बैमानी हुँदा रहेछन् यादहरू, मानिसभन्दा स्वार्थी यादहरू हुँदा रहेछन्। सोध्दै नसोधी आउँछन् अनि सोध्दै नसोधी जान्छन्। कति अचम्म गरी मुटुमा बस्छन् अनि यात्रा गर्न आँखाबाट ओर्लँदा रहेछन्। आफ्ना भनेका जुन जस्ता हुन्छन्, 15 दिन आफ्ना, 15 दिन अरूका, तर याद घडी जस्तो हुँदो रहेछ, निरन्तर चलिरहन्छ जबसम्म ब्याट्री सकिँदैन। त्यो दिन मेरी पत्नीलाई दाह संस्कार गरेर घर फर्किएँ। उसलाई देवघाट नदीको छेउमा जलाउँदा उसका केही खरानीहरू मेरै अङ्गहरूमा टाँसिएर आएछन्। त्यसैले होला त्यो रात ऊ आउँथे अनि पटक पटक जिस्क्याउँदै बिउझाउँथे अनि म पक्कानिन खोज्थेँ, तर कतै देख्थिनँ। मेरी पत्नी रातभरि मेरै नजिकै बसे झैँ लाग्थ्यो। जब बिहानी हुन्थ्यो मसँग लुकामारी खेले झैँ लाग्थ्यो। जब प्रभात हुन्थ्यो म बेहोसीमा हिँड्ने गर्थेँ। दाह संस्कार र काजक्रिया सकेपछि पनि ममा विश्वास थिएन उसले छोडेर गएको भन्ने। उसको काख मलाई क्षणिक जिन्दगीको क्षणिक खुसी रहेछ भनी चित्त बुझाउँथे। डबली बजारको माथि पुगेपछि मैले बोकेको पोको फुस्कियो। भएका सामानहरू यत्रतत्र छरिए। मैले लुकाएर राखेको मुरली रुँदै पर पुग्यो। पोकोबाट बजारिएर बाहिर रोडको छेउमै बसेको मेरी पत्नीको लेहेङ्गाले मलाई हेरेर भने झैँ लाग्यो, तिमी छँदा छँदै पनि मैले अर्कै रोजेँ प्यारा, मैले मसानघाट रोजेँ। म यो धरतीमा कतै अटाइन, त्यसैले अर्कै दुनियाँ रोजेँ। कहिले नखोज मलाई, म आफ्नै दुनियाँमा छु। म यहाँ एकदमै खुसी छु, त्यसैले तिमीलाई छाडिदिएँ। मेरो संसारमा म जस्ता कति धेरै छन्, तर तिम्रो काख जस्तो न्यानो काख मैले कतै पाइनँ। फेरि पनि तिमी दुखी देखेर छाडेको होइन, मेरो आफ्नै संसार रहेछ, जानु पर्यो मलाई। मसँग तिमीले देख्न नपाएको तिम्रो बाबु मेरो काखमा नाचेर बुवा खोजिरहेछ। रगतको डल्लो हुँदा छाडेकी थिएँ, ठुलो हुँदा पनि भेटाउन सकिनँ। हेर न, फरक यति छ, तिमी मलाई देख्न सक्दैनौ, म तिमीलाई देखिरहेको छु। डाक्टरले चिरेर टाँसेको घाउ आजकल तिम्रो यादभन्दा चर्को दुख्छ। तिमीले मलाई देख्न आँखा चिम्म गर्नुपर्छ, तर मलाई पर्दैन। मलाई स्वार्थी नसम्झनु। जिन्दगीको अन्तिम दिनसम्म साथ दिँदा दिँदै पनि तिमी यसरी छुट्टियौ कि मेरो बेगले तिमीलाई छाडेर कतै पुर्याएछ। मलाई माफ गर। मेरो आँखाबाट बरबरी आँसु बग्न थाले। आकाशमा पानी पर्नुभन्दा अगाडि आकाश गर्जन्छ, तर कहिलेकाहीँ नगर्जँदै पनि पानी पर्दो रहेछ। मलाई पनि यस्तै भएको थियो। गर्जेको मन थियो, तर वर्षा आँखामा भएको थियो। मेरो आँखाबाट केही चलायमान शीतलहरहरूले यादका बोटहरूलाई नष्ट गर्न चाहन्थे, तर सकेनन्। झन् मनको युरियाले हुर्काउँदै थिए यादका बोटहरू। यत्रतत्र छरिएका वस्तुहरूलाई टिपे अनि मजाले स्पर्श गरेर चुम्बनका कैयौँ लहरहरू बर्साए। सुगन्ध उस्तै थियो, त्यही डबलीको किनार, त्यही चर्खा पसल, उस्तै मानिसहरू, काला कपडा, कालो चस्मा र लामो पालेको कपाल, नाच्ने त्यो रोदी घर, विरक्त लाग्दो समय र मेरो सपना, नाच्ने चर्खा जस्तै नाचेको जिन्दगी। नाचेको युवाहरू मतिर हेरे, सायद यिनीहरू आशिकी हुनुपर्छ, तर यिनीहरू होसमा नाच्छन्, म बेहोसीमा नाच्छु। फरक यति मात्रै थियो। हिलोले मुरलीमा भएका घाउहरू पुरिएछन्। मजाले साफ गरेँ अनि बजाउँदै रोएँ। म दिनभरि हिँड्थेँ। मेरो हिँडाइको कुनै निश्चित थिएन, तर जहाँ जान्थेँ उसका हातहरूले डोर्याएर लिए झैँ लाग्थ्यो। त्यसैले कैयौँ पटक मसानघाट पुग्ने गर्थे। मेरी पत्नीको महल यही मसानघाट थियो। कुनै यात्रा कठिन भएन मलाई। केही शीतल पवनहरू आउँथे उसको माया बनेर, अनि मनसुनी वर्षाले मलाई आँसु लुकाउन उसले पानी छ्यापे झैँ लाग्थ्यो। जिन्दगीमा आँसु नै सबैभन्दा ठूलो गहना रहेछ। मेरो आँखामा यसले निकै शोभा दिएको थियो। हुन सक्छ उसका यादहरू मेरो आँखामा एक नम्बरी सुन भएर बसेका थिए। पत्नीसँगै रगतको डल्लो जस्तो रातो मेरो शिशुलाई हत्या गरेर जिन्दगीले निकै गल्ती गरेको थियो। त्यो दिन आफ्नाहरू त रोए, तर थाहा छैन त्यो दिनदेखि आजसम्म कहाँ गए। बाटोमा निकै लामो यात्रा गरेछु। बाटोमा उही मेरी पत्नीको चिरफार गर्ने अर्का डाक्टर भेटिए। उनी केही बोलेनन्, तर मलाई सोध्न मन थियो। मैले सोधेँ, डाक्टर साहब, डाक्टर साहब, हजुरले मेरी पत्नीलाई चिर्दा उसले केही बोलिन? केही त भनिहोली नि, कोहीले मलाई भेट्छु भनेकी छ? डाक्टर साहबले आँसु पुस्दै भनेका थिए, त्यो दिन जहिले तिम्रो जिन्दगीको यात्राले अन्तै लिएर जान्छ। मैले फेरि भने, कहिले लिएर जान्छ? डाक्टर साहब बोलेनन्, तर उनका आँखामा उनले बिरामीलाई दिने सलाइन पानी चलिरहेको थियो। डाक्टरले केही नबोलेपछि सेतो कोट लगाउने अपराधी हुन्, यही मनले भनिरहेको थियो। जिन्दगीले धनुष आकारको ओठ सबैलाई दियो, त्यसैले होला कैयौँ यसबाट छोडेको तीर मलाई निकै लागेको थियो। सबैले भन्थे, बौला आयो, पागल आयो, भिखारी आयो। मन बिग्रिएर उत्ताउलो भएको थियो। तनको रोगले भन्दा मनको रोगले मलाई धेरै गलाइसकेको थियो। बाटोमा भिडभाड निकै थियो। त्यही भिडमा म एक्लो थिएँ। बाटोको छेउछाउमा उडेका धुलोहरू पनि मलाई पछ्याउँथे। यसमा पनि मेरी पत्नीको खरानी बगेको हुनुपर्छ। मैले यस्तै अड्कल काट्थेँ। पान पसल नजिकैको छेउमा राखिएको मूर्तिले लगाएको कपडा मेरी पत्नीको झैँ मनमोहक थियो। उस्तै रातो कुर्ता र सेतो सुरुवाल, तिरङ्गित तर्साएका नयनहरू। आजकल मेरी पत्नी प्रत्येक कपडा पसलको ढोकामा देखिन लागेकी थिए। काँधको मुरली निकाले अनि मन्दगतिमा बजाउँदै यादका पिण्डरूपी आँसुहरू पिउँदै मण्डला आइपुगे। मण्डलाको बायाँ छेउमा ट्याक्सी ड्राइभर र प्यासेन्जर बीच निकै भनाभन भएको थियो। हेरिरहेँ। ट्याक्सी ड्राइभर 500 भन्दो रहेछ, प्यासेन्जर 490 भन्दो रहेछ। जम्मा 10 रुपैयाँमा यति लामो डिस्कस चलेको थियो। ती दुवैको झगडाले पुरै रोड जाम लागेको थियो। चारैतिर बसका र मोटरबाइकका हर्नहरू बजेर कोलाहल मच्चिएको थियो। ट्याक्सी ड्राइभरले ट्याक्सी ब्याक गर्यो अनि मन्दगतिमा लैजाँदै गर्दा उसको पछाडि पनि दिलवाले लेखिएको थियो। मेरो पत्नीलाई पनि दिलवाले लेखेको बसले टाउको र शरीर अलग गराएको विगत झन् मेरो टाउकोमा नाचिरहेको थियो। बिहोसी बिहोसीमै नयाँ बानेश्वर आइपुगे। मानिसका भिड उस्तै थिए अनि जसलाई देखे पनि मेरो मनले सबैलाई स्वार्थीको नजरले हेर्थ्यो। बानेश्वरबाट शङ्खमूल हुँदै दोभानको पुलमा पुग्दा बाटोमा एउटा नयाँ कागज लडेको थियो। पट्टाएर फालेको त्यो कागज बिस्तारै खोले अनि हेरे, त्यो कसैको चिठी रहेछ। त्यसमा यस्तो लेखिएको थियो, टाढा छु, टाढैबाट भए पनि अनगिन्ती यादका बिम्बहरू। अस्ताएको घाम नहौ, डाँडामा हेरी नरहनु। तर प्रिय, त्यो धरती अवश्य सुन्दर हुनेछ जब म यो संसारबाट बिदा हुन्छु। तिमीबाट बिदाई भएको बेला मेरो आँखामा आँसु भए पनि तिम्रो ओठमा मन्द मुस्कान थियो। तर तिमी त्यो बेला हाँस्छौ कि रुन्छौ मलाई त्यो त थाहा छैन, तर लाग्छ तिमीलाई खुसीले तिम्रो नयनहरू नाच्नेछन्। उस्तै पुराना र कुहिएका मेरा सपनाहरू अधुरै रहनेछन्। प्रिय, जिन्दगीमा तिमीलाई नपाएको कहाँ हो र? तर जुन भाग्यमा थियो त्यो एक चिम्टी सिन्दुर मात्रै थियो। तर दैवको अन्तिम दिन पनि नहुँदै छुट्टिन पुगे। तिमी सही थियौ, म नै गलत थिएँ। याद छ मलाई हाम्रो माया र भेटको पहिलो दिन। मैले तिमीलाई काजल लगाउन मन लाग्छ भन्दा तिमीले पुरै काजलको सिसा ल्याएर आफै लगाइदिएका थियौ।
आज बिल्कुल खाली छन् मेरो सिउँदो अनि तिमीले पहिलोचोटि पोतिदिएको मेरो आँखा। चिठीमा यस्तै लेखिएको एक युवतीको चिठी थियो। ऊ पनि म जस्तै थिए। म पत्नी वियोगमा थिएँ, ऊ पति वियोगमा थिए। मैले मेरी पत्नीलाई माया गर्नु र उसले आफ्नो पति त्याग्नुमा निकै अन्तर देखेको थिएँ मैले। त्यो पढिसकेपछि चिठी मलाई च्यात्न मन लागेन। चिठी जोसुकैले लेखेको होस्, तर जुन उसको एउटा प्रेमको बाण थियो, मैले त्यो चिठीलाई बाटोको छेउमा सुस्तरी छाडिदिएँ। बागमतीको किनारै किनार समातेर हिँडिरहेको थिएँ। निकै बेरपछि गौशालानिर पुगेछु। पशुपति नजिकैको आर्यघाटमा केही लासहरू जलिरहेका थिए। तिनका शरीर जले पनि लासहरू हाँसे जस्ता देखिन्थे। मानिस मरेपछि हंस उड्छ रे। मैले ती मरेका लासहरूसँग मेरी पत्नीलाई खबर पठाउन चाहेको थिएँ। विडम्बना, बाँचेका यादहरू, फुटेको किस्मत, फाटेको मन, रोएर सुकेका आँखा, स्वार्थी संसार, हँसिलो चेहरामा सुहाएको आँसु, मृत शैयामा बाँचेको आत्मा र कुहिरोभित्र रुमल्लिएको मेरो जिन्दगी यस्तै छ भनेर लासहरू जलेर उडेको धुवासँग मैले मेरी पत्नीलाई खबर पठाएको थिएँ। मानिसले मानिस चिन्दैन। स्वाभिमानमा अल्झेको एक थाङ्ग्रो आँसुलाई रित्याएर सङ्लो जीवन जिउन चाहने म मानिसहरूबीच म नौलो मानिस थिएँ। सानोमा मलाई यति जोस कहाँबाट आउँथ्यो होला। म धेरै दगुर्ने गर्थेँ। बायाँबाट कोही छिर्न सक्थेन, दायाँबाट कोही मोड्न सक्थेन, तर म के को लागि यसरी दौडिएको रहेछु? आखिर मानिसको अन्तिम दौडाइ मसानघाट रहेछ। त्यसैले जति नै दकुरे पनि गन्तव्य यही भूमिमा सीमित रहेछ। आँखा झिमिक्क गर्थे। मेरी पत्नी नजरमा आउँथे अनि खोल्थे। संसारमा आफ्नो कोही देख्थिन। सलाई जस्तै बनेको थियो मेरो जिन्दगी। आफ्नै टाउकोमा पीडाको बारुदहरू भरेर मन पड्काइरहेको थिएँ। गौशालाबाट ती धुवाँ बनेर उडेका लासका हावाहरूलाई हेर्दै केही घण्टामै रत्न पार्क आइपुगेँ। रत्न पार्कको छेउमा रहेको पार्कमा एकैछिन थकाइ मारे। निकै प्यास लागेको थियो। त्यही आधी आधी अवस्थामा बिस्लेरी बोतल पल्टिएको थियो। कसैले मलाई दया गरेछ यही सोचेर घटघट पिएँ। मेरो असली प्यास त उसको याद थियो। निकै तडपायो अनि निकै रुवायो। मेरो लागि शिशिर के बसन्त के। म शिशिरमा पनि नाङ्गै हिँडेको छु, बसन्तमा पनि निकै रोएको छु। मेरो हातहरू कठ्याङ्ग्रिएर केही नसमात्दा पनि उसको हातले आफ्नो व्यक्ति र ताने जस्तै लाग्थ्यो। आखिर ऊ मेरी पत्नी थिए, जीवनको साथी, जिन्दगीको साथी, तर अपुरो बनाएर गई। दोष उसको होइन, दोष त मेरो आफ्नो भाग्यको थियो। रत्न पार्कको बाटोमा हेरेका मानिसहरू कोही सुकिला कपडामा हुन्थे त कोही म जस्तै थिए। आकाशे पुलमाथि दुई हात र दुई खुट्टा नभएको एक पुरुष भेख मागिरहेको थियो। मसँग केही थिएन। उसको मुन्डो हातमा दुई थोपा आँसु दिएर ओर्लिए। फेरि मनमा निकै कौतूहलता जाग्यो, जसको न हात छ न खुट्टा, यो कसरी आकाशे पुलमाथि चढ्यो? यही कुराले निकै पिरलिरह्यो। हिँड्दा हिँड्दै साँझ पर्यो। म त्यही आकाशे पुलनिर आएँ। कसैले त्यो हात खुट्टा नभएको व्यक्तिलाई उठाएर ट्याक्सीमा राखिरहेको थियो। त्यतिखेर मात्रै मलाई थाहा भयो कि कसैले अपाङ्गको जिन्दगीसँग खेलिरहेको रहेछ। वास्तवमा उसले एक गाँसको लागि भिख माग्यो, फेरि पनि अर्कैको लागि। गरिब र अपाङ्गमाथि खेलिने दलाली निकै रहेछन् यो संसारमा। गरिबलाई मूल्यहीन ठान्नेहरूलाई अर्काको जिन्दगी थाहा हुँदैन। साँझ परेकाले पुलमा राखिएका बत्तीभन्दा मानिसहरू उज्याला देखिन्थे। मानिसहरू आफ्नै खुसी बोकेर हिँड्छन्, तर जिन्दगीले कहाँ खुसी दिन चाहँदो रहेछ र? प्रत्येक मानिसलाई केही न केहीको चिन्ता हुन्छ।
केही न केहीको याद हुन्छ। मलाई पनि आफ्नै चिन्ता थियो अनि याद थियो मेरी पत्नीको। हिँड्दा हिँड्दै बाटोमा एक युवतीसँग ठोक्किन पुगेछु। ह्या दाई, आँखा देख्नुहुन्न? Sorry sorry. उसको हातबाट झरेको पुस्तक, डायरी पारी उछिटियो। मैले उछिटिएको पुस्तकलाई जतन गरे झैँ उठाएँ। पुस्तकको बीचमा राखेको गुलाब फुल पनि झर्यो। त्यो गुलाब सुकेको काठ मात्रै थियो। पात सुके तापनि मन्द हरियो थियो। त्यो फुललाई पुस्तकै बीचमा राखेँ अनि दिएँ। यो फुल किन यसरी राखे कि? उसले भने, सबै बताउन जरुरी हुँदैन दाई, यो अतीत हो मेरो। वास्तवमा पुस्तक जस्तै म पनि ओछिटिएको थिएँ आफ्नो जिन्दगी र आफ्नाहरूबाट। तर उसको अतीत उसको गुलाबको फुल भए झैँ मेरो अतीत मसानघाट थियो। मैले एक पाइला अगाडि बढाएँ। फेरि ती युवतीले बोलाइन्, दाई सुन्नुहोस् त। म झस्केँ अनि भने, हजुर। धन्यवाद है, मेरो गुलाबको फुललाई कतै ठेस नदिई उठाइदिनु भएकोमा। तर मैले हजुरलाई कतै चिने जस्तै लाग्यो। मैले कुनै ध्यान नदिई अगाडि बढेँ। सबै खुसी आफूसँग हुँदैनन् अनि अरूको खुसी हामी देख्न सक्दैनौँ। खुसीको के कुरा गर्नु यहाँ? कोही सबथोक पाएर पनि दुखी छ अनि कोही केही नपाएर पनि खुसी छ। फरक छ मानिसको पीडाहरू। चलिरहेको मनको मदानीलाई मन्थन गर्न बन्द गरेँ अनि भृकुटी चोकैमा रहेको पिपलको बोटमुनि आफ्नो एकसरो पसिनाको लकिरलाई सुर र माझी औँलाले पुछेँ। मेरो महिनौदेखि बोकेको पुरानो मेरी पत्नीको कपडालाई सिरानी लगाएँ अनि त्यहीँ भुसुक्कै निदाएछु। बिहान भयो। धरतीले सुन्दर रूप धारणा गरिसकेको थियो। केही समयपछि जब म बिउजिएँ, केही हुल मानिसहरूले मलाई घेर्दै लौरो र ससाना काठका टुक्राहरूले घोचिरहेका थिए। किन मानिस मानिससँग टाढा हुन्छ? किन बादल धरतीसँग टाढा हुन्छ? किन पीडासँग मुस्कान टाढा हुन्छ? परिवेश एउटै होस्, फेरि पनि किन मान्छे मान्छेबाट टाढिन्छ? घोचेपछि म मेरो सिरानीको रूपमा राखेको मेरो पत्नीको कपडालाई टाउकोमा बोकेँ। मैले लगाएको पुरानो प्यान्टको पछाडि फाटेको रहेछ। मेरी पत्नीलाई किनिदिएको लेहेङ्गाको एकसरो कपडाले आफ्नो लाज छोपेँ। हुन त मसँग त्यस्तो के नै बचेको थियो र, फेरि पनि छोपेर दुनियाँको सामुन्ने मैले आफ्नो इज्जत बचाउन सफल भएको थिएँ। भृकुटी नजिकै रहेको पुलिस चौकी अनि त्यहाँको हवलदार आयो अनि थर्कायो, कहाँ जाने होस् भागसाला, रातभरि दारू पिएर सुतेको होलास्, अहिले होस आयो? वास्तवमा कैयौँ महिनादेखि मैले होस गुमाएको थिएँ। मेरो न गन्तव्य थियो न जिन्दगी थियो, तर पनि यसै धरतीको मसानघाटमा धेरै लगाव थियो। चाहेर पनि भुल्न सकेको थिइनँ। जब जब समय मिल्थ्यो जानी नजानी मुरली बजाउने गर्थे। कतिले मन पराएर केही खर्च दिन्थे त कतिले बिचरा दुःखमा परेर त होला नि, छुट्टा पैसा छैन नत्र दिन हुन्थ्यो, यस्तै मेरै कान अगाडि भन्दै हिँड्थे। म सबैको नजरमा विभिन्न रूपको मान्छे थिएँ। कसैको नजरमा पागल, प्रहरीको नजरमा जड्या र मेरो जिन्दगीको रूपमा सन्काहा आशिकी। एउटा सानी केटी यस्तै 12-13 वर्षकी आएर मेरो हातमा समोसाको एक पिस दिँदै भनी, अङ्कल हजुरको कोही छैन? किन सधैँ यसरी एक्लै बस्नुहुन्छ? मेरो पनि मम र ड्याड हुनुहुन्न। म चाहिँ यहीँ बागमतीमा फालेको अवस्थामा पुलिसले भेटेको रे। म त जन्मिँदै बोरामा प्याक भएको थिएँ। अनि के अङ्कल, त्यो होटलबाट दुईवटा समोसा चोरेर ल्याएको थिएँ, सँगै बाँडेर खाने कोही भेटिनँ, हजुरलाई देखेँ। अब खानुहोस् न, के टुवा परेर हेर्नुभएको? कति मिठो शब्द। मैले ती सानी नानीलाई भने, कसले फालेको रे तिमीलाई बागमतीमा? ऊ रुन थाले।
अङ्कल, देखेको भए त यही हो भन्ने थिएँ। सायद बाबु अरू कसैको थियो होला। मलाई जन्म दिने आमाले नै फालेको होला। म ठुलो हुन्जेल पनि पुलिसले तिम्री आमा भेटिन नानी भनेको भनेर म भेट्नुभयो त मेरो ममलाई भनेर सोधेको सोधै गर्थेँ। अब छाडिदिएँ, कति सोध्नु, वाक्क। उसको आँखामा तेजिला सपनाहरू थिए। उसका कपडाहरू फोहोरा थिए, तर मुस्कानको चेहरा उज्याला थिए। कति खुसी थिए कैयौँ पीडा सहेर पनि। अनि कहाँ बस्छौ नि? मेरो कुनै ठेगाना छैन अङ्कल, कहिले सडकमा त कहिले बाल आश्रममा। बाल आश्रममा बस्दा बस्दै ठिक लागेन अनि भागे कि। तिम्रो बाल आश्रममा त बुवा आमा हुनुहुन्छ नि? हुनुहुन्छ, माया नपाएको पनि होइन, तर यत्तिकै जिन्दगी कहाँ चल्छ र? अरूको मोजमस्तीमा जन्मे कि म। ऊ रुन लागे। म नजिकै गएँ अनि मेरी पत्नीको पुरानो सलले आँसु पुछिदिएँ।